लिखुपिके गाउँपालिका वडा नम्बर 2 निवासी पूर्व मेजर दिपक रोक्काले आफू अध्ययन गरेको बुद्व माबिमा विद्यालयको लागि पुस्तक तथा खेलकुदका सामग्री सहयोग गर्नुभएको छ।
हो भन्दाखेरि अब विदेशमा हुने मान्छेहरूले हामी अब किताबहरू पठाउन पाइँदैन, अब पैसा पठाउँछौँ, त्यहाँ के चिज आवश्यकता छ त्यो अनुसार गरिदिनु भनेर मैले एउटा अब त्यो इसिजी मन्टेसोरी बेसको त्यो खेलौनाहरू बच्चाहरूलाई त्यो एउटा क्लासरुम पनि बनाइदिएको छु मैले त्यहाँ, कि बच्चाहरूलाई खेलेर सिक्ने तरिकाका उहरू छन् कि त्यहाँ।
निकै लामो समय नेपाली सेनामा जागिरे भई जीवन बिताउनुभएका समाजसेवी रोक्काले प्राथमिक तहमा आफूले पढेको विद्यालयमा सहयोग गर्नुभएको हो।
स्कुलको कुरा गर्दाखेरि नि यो अहिले होइन, त्यो बुद्व माबिमा मेरो थर्ड टाइम हो। अब पहिला पहिला पनि अब म विदेशहरू जाँदाखेरि आएर बल, नेट यस्तो चाहिँ नि खेलकुदका सामग्रीहरू म दिइरहेकै त्यहाँ भयो। अब यो रावादोल स्कुललाई पनि मैले दिएको छु होइन, एसएलसी चाहिँ मैले त्यहाँबाट गरेको रावादोलबाट। अब बिरामी त अब गाउँको बिरामी आउँदाखेरि अब त्यो पहिलादेखि नै भएको छ, त्यो त धेरै भयो, 8-10 जना नै भयो होला। मैले सकेको आफू चाहिँ नि बाँचुन्जेल चाहिँ नि गरिराख्ने, केही न केही कामहरू गरिराख्ने मेरो सोच छ, निरन्तरता दिइराख्छु म। यहाँ चाहिँ नि कसरी हुन्छ म सहयोग गर्छु होइन। यो अब प्रेरणा त मेरो यस्तो कामहरू गर्ने मेरो हजुरबाबा पहिला एकदम चाहिँ नि हजुरबा चाहिँ खालि अब सामाजिक काममा एकदमै व्यस्त राख्ने आफूलाई, वीर मर्कादेखि लिएर विकास निर्माण हरेक कुराहरू एकदमै इन्ट्रेस्ट राख्ने, त्यो भाव भएर हजुरबाकै कामलाई चाहिँ नि कन्टिन्युटी गर्नुपर्छ भन्ने भावना छ ममा। त्यसरी नै अब आफ्नो गाउँठाउँलाई चाहिँ नि कसरी हुन्छ आफूले सहेको सहयोग गर्नु।
यो अभियान थालेको करिब 2 महिना मात्र भएको हो। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण शुभचिन्तकहरूबाट पुस्तक सञ्चालन गर्न सहयोग मिलेको बताउँदै उहाँले सबैलाई धन्यवाद व्यक्त गर्नुभयो।
2 महिना भयो सबैले सहयोग गरे। अब यहाँका पूर्व विद्यार्थी लिएर मेरा साथीभाइ सबैले 3 वर्ष पढेँ है, 4-5 त्यहाँ पढेको। सबै अब अमेरिका, अस्ट्रेलिया है, लन्डन सबै किताब छन् त्यहाँ। अनि अब कोरिया भनौँ, त्यसपछि अर्को चाहिँ नि पोर्चुगल होइन।
हो, उहाँ नेपाली सेनाको पूर्व मेजर मात्र नभएर असहाय अशक्त व्यक्तिहरूको घाउमा मलम लगाउने समाजसेवी व्यक्तिको रूपमा चिनिन थाल्नु भएको छ। आफूसँग भएको थोरै रकम होस् अथवा देश विदेशमा रहेका साथीभाइसँग साथ मागेर होस्, एउटा समाज सेवाको भावनामा लाग्नुभएका रोक्कालाई हामी सबैको साथ रहनु आवश्यक रहन्छ।